नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो एउटा विशेष संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, केही दिन यताका संवादहरूलाई हामीले टेलिफोन संवादका रूपमा परिणत गरेका छौँ। लकडाउनलाई पूर्णतः पालना गरेर अगाडि बढौँ भन्ने हाम्रो आग्रह पनि छ र त्यही आग्रह अनुसार हामी यति बेला हाम्रा अतिथिहरूसँग टेलिफोनमा संवाद गरिरहेका छौँ र यही क्रममा अब हामी कुराकानी गर्दैछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग। प्रकाश रोकायासँग योभन्दा अगाडि हामीले थुप्रै अन्तर्वार्ताहरू लिइसकेका छौँ, कुराकानी गरेका छौँ र यो लकडाउनको समयमा उहाँले कसरी त्यो दैनिक व्यतीत गरिरहनु भएको छ र सँगै सरकारले जुन कदमहरू चाल्यो त्यो कदमहरू पर्याप्त छन् या अझै थप कदम चाल्नुपर्छ या के पर्छ, अनि हामी नागरिकहरूका तर्फबाट जुन खालको सावधानी अपनाउनु पर्ने हो, यी र यस्ता सन्दर्भमा उहाँको धारणा के छ, हामी उहाँसँग अब टेलिफोनमा कुराकानी गर्दैछौँ। प्रकाश सर नमस्कार, स्वागत छ यहाँलाई एपी न्युज यात्राको यो विशेष संवादमा।
हस् हस् हस्, नमस्कार नमस्कार, धन्यवाद, नमस्कार।
यो लकडाउनको समय कसरी व्यतीत भइरहेछ यहाँको?
लकडाउनको समय पहिलो कुरा त अब सरकारले आह्वान गरे अनुसार नै अब घरभित्रै नै बस्ने र आवश्यकता पर्दा कसैलाई समस्या पर्दा टोल छिमेकीमा गएर चाहिँ सचेतना खालका चाहिँ कुराहरू गर्ने, उहाँहरूलाई अलिकति भ्रममा बन्नुहोस् भन्ने होइन, यी प्रकारका भइ नै हाले। त्यसका अलावा अब अध्ययन गर्ने, अब विश्वभरि के भयो त आज दिनभरिका घटनाहरू त्यसको विश्लेषण गर्ने, यिनै कुराहरू भइरहेको छ, व्यतीत भइरहेको छ।
त्यसै गरी व्यतीत गरिरहनु भएको छ।
हजुर।
हजुर, जस्तो सरकारले लकडाउन गर्यो होइन, जो आवश्यक पनि थियो, किनकि जसरी विश्वमा यो भाइरस फैलिरहेको थियो आवश्यक पनि थियो। त्यसपछि सरकारले जुन खालका कदमहरू अगाडि बढायो त्यो सबैलाई चाहिँ कुन रूपमा लिनु भएको छ प्रकाश सर यहाँले, ती सबै जो कदमहरूलाई भनौँ न?
अब सरकारले अलि हतारमा नै त्यो योजनाहरू अगाडि सारेको देखिन्छ, किनभने यो कोरोना त चिनमा आएको आजभन्दा धेरै महिना अगाडि हो, त्यसको तयारी गरेर यहाँ पनि सर्न सक्छ भन्ने प्रकारले त्यो प्रकारले योजनाबद्ध ढङ्गले जानु पर्थ्यो। र सँगसँगै के हो भने नेपालमा तीन तहका सरकार छन्, तीन तहका सरकार बिच समन्वय भएको पनि देखिँदैन होइन। अब यसको लागि बजेटको कुरा हुन्थ्यो होला, इक्विपमेन्टको कुराहरू हुन्थ्यो होला, धेरै कुरा छन् यससँग सम्बन्धित भएर। पहिलो कुरा अब डक्टरहरूलाई, चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई कसरी बचाउने, उनीहरूलाई कसरी सेफमा राख्ने र उनीहरूलाई कसरी तपाईँको चाहिँ सुरक्षित बनाउने, उनीहरूलाई कसरी तपाईँको चाहिँ यसमा काम गर्न एउटा आत्मबल प्रदान गर्ने भन्ने कुराहरू चाहिँ योजनाबद्ध ढङ्गले आउनु पर्थ्यो। त्यो कुनै ढङ्गले आएको देखिएन। नेपालमा औषधि कति छ, इक्विपमेन्टको स्थिति के छ, त्यसपछि गएर अरू तपाईँको चाहिँ बिरामी भइसकेपछि तपाईँको तुरन्त रेस्क्यु गर्ने अवस्था के हो, केही देखिएन। के रसुवाको भरमा ल लकडाउन भन्ने छ, अनि मान्छेलाई तपाईँको चाहिँ अब लकडाउन भनेपछि सरकारले नियम मान्नै पर्यो, फैलाइएको छ, फैलिएको छ।
भनेको यहाँको कुरा चाहिँ लकडाउन आवश्यक थिएन भन्ने त होइन होला, या के हो? आवश्यक थियो जुन?
होइन, लकडाउन त आवश्यक थियो, लकडाउन त आवश्यक थियो, हुनुपर्छ नै होइन।
हजुर।
सुरक्षित ढङ्गले अहिले चाहिँ त्यो कोरोना भाइरसबाट बच्ने उपाय यही नै हो होइन। तर के हो भने बरु एक दिन ढिलो गरेर भए पनि अथवा एक दिन छिटो अगाडि गरेर भए पनि, मैले भने नि त सुरुमै धेरै महिना पहिला यो कोरोना भाइरस चाइनामा आएको भन्ने कुरा र सँगसँगै विश्वका धेरै मुलुकमा फैलिसकेको भन्ने कुरा त हामीले चाहिँ अब त्यो जाने बुझेकै पढेकै कुरा भयो होइन। त्यो तयारीका साथ रातारात तयारी गर्न सकिन्थ्यो कि तयारीका साथ सरकार आएन भन्ने कुरा मात्रै हो।
जस्तो तयारी यहाँले भन्नुभयो लकडाउन त आवश्यक थियो नै होइन, तर तयारी चाहिँ पुगेन भनेर भन्नुभयो। तयारी जस्तो के के कुरामा चाहिँ तयारी नपुगेको त्यो अनुभूति भए हो?
होइन, पहिलो कुरा त के हो भने चिकित्सकहरूमा नेपालमा भयाभरका चिकित्सकहरू, चाहे सरकारी तपाईँको सेवा भवन चाहे प्राइभेट सेक्टरमा काम गर्ने हुन्, सबैलाई एउटा आत्मबल प्रदान गर्ने खालको उनीहरूलाई आन्तरिक तपाईँको प्रशिक्षण आवश्यक थियो, त्यो भएन होइन। दोस्रो कुरा के हो भने तपाईँको चाहिँ अब इक्विपमेन्टको कुराहरू आउँछ। सामान्य ज्वरो नाम्ने तपाईँको चाहिँ जुन एउटा चाहिँ इक्विपमेन्ट हुन्छ होइन, त्यसको तपाईँको चाहिँ पनि तपाईँको कति हो त, कस्तो अहिले तपाईँको एउटा भिडियो आइरह्यो, अहिले भाइरल भएको छ पोखराको। अब मान्छेको अधिकतम न्यूनतम तापक्रम भनेको तपाईँको 90 डिग्री हुनुपर्छ, 98 डिग्री हुनुपर्छ होइन। तर त्यो तपाईँको चाहिँ इक्विपमेन्टले चाहिँ मान्छेलाई 85 88 तपाईँको चाहिँ नापिरहेको छ 3 दिनदेखि, 3-4 दिनदेखि भनेपछि यो प्रकारको आज तपाईँको चाहिँ सरकारका कर्मचारीले, सरकारका तपाईँको स्वास्थ्य कर्मीले प्रयोग गरेका इक्विपमेन्टमा पनि समस्या छ कि यहाँनिर होइन। एउटा कुरा त्यो।
अर्कोतिर तपाईँको पिपिएको कुरा छ, तपाईँको चाहिँ जो ड्रेस छ नि ल तपाईँको चिकित्सकहरूले लगाउनु पर्ने त्यो देशभरि कति छ अथवा कसरी यसको आपूर्ति गर्ने अथवा कसरी उत्पादन गर्ने कुनै केही योजना पनि छैन। अहिले भर्खर तपाईँको के हुँदैछ नि इक्विपमेन्टको बारेमा टेन्डरको तपाईँको चाहिँ बारेमा कुरा चलिरहेको छ अरे, तपाईँको चाहिँ कुरा चलिरहेको छ भन्ने आइरहेको छ अहिले। त्यसमा पनि कमिसनको कुरा पनि तपाईँको छ भन्ने मान्छेले बाहिर मिडियामा आइरहेको छ। अनि यो के हो, यो किन हुँदैछ त? यो त तपाईँको चाहिँ जनताको तपाईँको चाहिँ स्वास्थ्यमाथि एकातिर तपाईँको सेफ हुनुहोस् भनेर तपाईँको लकडाउनको कुरा पनि अगाडि सारेको छ, अर्कोतिर खेल्ला पनि भइरहेको छ हेर्नुहोस् होइन। आजै तपाईँको एउटा समाचार भइरहेको छ, धनगढीमा तपाईँको चाहिँ भएको बिरामीलाई तपाईँको चाहिँ न खाना दिएको छ न पानी दिएको छ, उसलाई तपाईँको चाहिँ एक्लै राखिदिएको छ, न चिकित्सकहरूलाई भेट्न गइरहेको छ, घरको परिवारले होइन।
अब जस्तो यो जो आइरहेका समाचारहरू अब जस्तो कति आधिकारिक या हुन् या होइनन् भन्ने पनि एउटा त्यो छुट्टै एउटा पाटो रहला होइन।
हजुर,
यद्यपि जस्तो अब यी कुराहरू चाहिँ हुन आवश्यक छ ताकि अब जस्तो यहाँले भने जस्तो पूर्व सावधानी सरकारका तर्फबाट नै अझ पहिले नै जे हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने एउटा छ होइन। अब चाहिँ तत्काल जस्तो के के चाहिँ हुन आवश्यक छ भन्ने लाग्छ यहाँलाई, ताकि तपाईँ सत्तारूढ दल नेकपाको एकजना युवा नेताका तर्फबाट सरकारलाई यति बेला सल्लाह सुझाव दिनु पर्दाखेरि यो कुराहरू चाहिँ तत्काल हुनुपर्छ है, अब यसरी चाहिँ अगाडि बढ्न सकिन्छ, बढ्नुपर्छ भन्ने खालको त्यो सल्लाह।
मैले अब आफ्नो फेसबुक वालमा पनि धेरै कुराहरू सरकारलाई सुझाव दिने ढङ्गले नै सामाजिक सञ्जाल मार्फत पनि भनेको छु। मैले तपाईँको मिडिया मार्फत पनि के आग्रह गर्न चाहन्छु भने लकडाउनको अब लगभग लगभग 17 गते एक हप्ता हुँदैछ होइन। सम्भवतः यही प्रकारले तपाईँको चाहिँ रोगीहरू तपाईँको चाहिँ एक प्रति अर्को वृद्धि भइरहने, सङ्क्रमणको सङ्ख्या पनि वृद्धि भइरहने भने यो समय थपिन पनि सक्छ होइन। तर एउटा कुरा के हो भने लकडाउन त गरियो, लकडाउन गरियो, सबै मानिसहरूको पैसा छैन यहाँ, मजदुरका कुराहरू छ यहाँ, विद्यार्थीको कुरा छ यहाँ, ज्याला मजदुरी गर्ने कुरा छ यहाँ होइन, श्रमिकहरूको कुरा छ, उनीहरू कसरी खान्छन् त? आज मान्छेको ग्यास सकिएला, खाद्यान्न सकिएला, अत्यावश्यक वस्तुहरू सकिएला, कोही तपाईँको बिरामी होला, केही छैन। तर अहिले बिरामी भइयो भने तपाईँको चाहिँ अब हस्पिटल जाने कसरी, र गइसकेपछि हस्पिटलले भर्ना तपाईँ लिने स्थिति पनि छैन। यो देशभरि आज यस्तो भइरहेको छ र चिकित्सकहरू आज आन्दोलित भइरहेको छ। त्यस कारणले गर्दा पहिलो कुरा चिकित्सकलाई विश्वासमा लिनु पर्यो। अब उनीहरूले हामीलाई हतियार चाहियो, हामी तपाईँको चाहिँ बिना हतियारका हामी सेना जस्तो छौँ भनेको कुरा सत्य पनि हो फेरि होइन। उनीहरूलाई त्यो ढङ्गले तपाईँको चाहिँ इक्विपमेन्टले उनीहरूलाई तपाईँको चाहिँ इक्विपमेन्ट प्राप्त बनाएर उनीलाई चाहिँ फिल्डमा खटाउनु पर्यो। अर्को कुरा यो भने सुरक्षाकर्मीहरूले सडकमा छ, सुरक्षाकर्मीहरू पनि कति सुरक्षित छन् त, उनीहरूको बारेमा पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ सरकारले। किन सुरक्षाकर्मी र चिकित्सकहरू नै भोलि तपाईँको सङ्क्रमित बन्यो भने झन् भयावह स्थिति बन्छ। यसका साथै के हो भने तपाईँको चाहिँ मैले अघि भन्नु राहत प्याकेजको कुरा छ तपाईँको चाहिँ, जस्तै अब एउटा निश्चित तपाईँको चाहिँ मानिलिनुहोस् अहिले 50 तपाईँको चाहिँ लाख मानिसलाई एउटा राहतको प्याकेज हामीले घोषणा गर्न सक्छौँ। आज 50 लाख मान्छे मलाई लाग्छ अलिकति 2-4 दिन 5-7 दिन 8-10 दिन तपाईँको लम्बियो भनेपछि उनीहरूलाई समस्या आउनेवाला छ। त्यस कारणले त हामीले धेरै पैसा चाहिँदैन, उनीहरूलाई 30,000का दरले अहिले तपाईँ कति महिनासम्म हुने हो के हुने हो त्यो त अगाडि गइसकेको थियो, त्यो त त्रास अगाडि बढिरहेको छ नि। 1 खर्ब 50 अर्बको राहत घोषणा गरौँ, त्योबाट तपाईँ 50 लाख मान्छे कस्ता मान्छे पर्छन् त्यसभित्र भन्ने कुरा तपाईँको हामीले चाहिँ छनौट गरौँ, मापदण्ड बनाउँ है। यसरी हामी जाँदा के भन्छौँ भने अब सरकारले यसरी नै जानु पऱ्यो कि तपाईँको सरकार अहिले तपाईँको चाहिँ एउटा चाहिँ आफै तपाईँको त्रास फैलाउने, मान्छेको मनोबल गिराउने प्रकारले तपाईँको कतै गइरहेको छ कि त सरकारका संयन्त्र त्यसरी परिचालन भइरहेका छन् कि त भन्ने एकातिर तपाईँको चाहिँ हामीले प्रश्न उठाउनु पर्ने छन्। अर्कोतिर के भने अब के अरे भोलिन्टियरहरू अब हरेक वडामा जानु पऱ्यो कि भोलिन्टियर अब कतिजनाको दरमा जाने, त्यसमा जनप्रतिनिधि सामेल हुनु पऱ्यो। जनतालाई यो केही होइन है, त्यसरी बस्नुपर्छ, यी तपाईँको चाहिँ अपनाउनुपर्छ उपायहरू भनेर भनेर जानु पऱ्यो। त्यो पनि भएको देखिँदैन। सब मान्छे घरमा बसेको छ, भोलि तपाईँको मऱ्यो भने पनि तपाईँको चाहिँ मान्छेले तपाईँको चाहिँ अब घाटमा लिएर तपाईँको चाहिँ दाह संस्कार गरिदिने मान्छे नपाएला भन्ने स्थिति आइसक्यो यहाँ। त्यस कारणले यो प्रसिद्ध वातावरणबाट हामीले के भने आत्मबल बढाउनेतिर चाहिँ सरकार लाग्नु पऱ्यो होइन। त्यतातिर हामी लाग्यो भने के हुन्छ मलाई लाग्छ त्यो रोग त तपाईँको चाहिँ रोग जन्मेर मान्छे जन्मेको होइन, मान्छे जन्मिसक्यो रोग जन्मेको हो नि संसारमा। किनभने मान्छेले रोगलाई तपाईँको नियन्त्रण गर्न सक्छ। मान्छे भनेको मानव जाति भनेकै तपाईँको चाहिँ यो ब्रह्माण्डमा जति पनि समस्या आएन त्यो समाधान गर्ने एउटा त्यो जाति भनेको मानव जाति नै हो नि त होइन। त्यस कारणले गर्दा के भने कोरोना एउटा महामारीको रूपमा आज फैलिरहेको छ, विश्व तरङ्गित भइरहेको छ, विश्वमा आज कन्ट्रोल हुन सकिरहेको छैन।
यसलाई कन्ट्रोल गर्ने यो संसारमा नेता नै जन्मिया छैन भन्ने मान्छेले प्रशंसा गरेको स्थितिमा र हामीले के हो भने मान्छेलाई डर, त्रास, भय, आतङ्क फैलाएर होइन कि उनीहरूलाई तपाईँ मनोबल, तपाईँको चाहिँ आत्मबल बढाएर चाहिँ हामीले यो केही होइन है, यो निको हुन्छ है, यो लागेर केही हुनेवाला छैन, यसले त निको पनि पार्छ। त्यो भनेको हामी मजबुत हुनु पऱ्यो, हामी तपाईँको चाहिँ सबै प्रकारले पोषणयुक्त मान्छे खानेकुराहरू खानु पऱ्यो भन्ने प्रकारले सन्देश दिएर अगाडि बढ्यो भने मलाई लाग्छ के भने अहिले जुन नेपाली समाजमा डर त्रासहरू भएछ नि, त्यो बिस्तारै कम भएर जाने र तपाईँको चाहिँ उनीहरू चाहिँ आत्मबलका साथ यो रोगलाई पनि हामी जित्न सक्छौँ, यो युद्धलाई, यो कोरोना युद्धलाई पनि जित्न सक्छौँ भन्ने मान्छेमा तपाईँको आत्मबल बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसो भएर के देखिन्छ भने अब अहिले चाहिँ सरकारले चाहिँ एउटा औपचारिकता निभाउने नाममा एउटा हरेक दिन पत्रकार सम्मेलन गर्ने, अनि तपाईँको यति सङ्क्रमित भए, यति तपाईँको चाहिँ अब यसो भयो भन्ने प्रकारले जुन प्रकारले चाहिँ सरकारले जुन अगाडि बढिरहेको छ नि, यसपर के भन्नु पर्यो भने सरकारले हामीले यसरी बाहिरबाट हामीले यसका चाहिँ उपकरणहरू यति ल्यायौँ, यति ल्याउँदैछौँ, यति आवश्यक हो, देशभरि हामीलाई तपाईँको चाहिँ भेन्टिलेटर आवश्यक यति हो, यति छन्, यति निर्माण हुँदैछन्, आइसियु यति हुन्, यति निर्माण हुँदैछन्, यति आवश्यक हो भन्ने प्रकारले जानु पर्यो। अर्कोतिर के देशभरि अब देशभरि टोटल तपाईँको चाहिँ क्षमता कतिवटा बिरामीलाई राख्ने हस्पिटलको र अरू तपाईँ क्वारेन्टाइन कसरी निर्माण भयो, ती क्वारेन्टाइनहरू मापदण्ड अनुसार त छन् कि छैनन् भन्ने कुराहरू चाहिँ डे टु डे जनतालाई तपाईँको चाहिँ सुसूचित गर्नुपर्नेमा सरकार त्यसरी अगाडि बढेको देखिँदैन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने तत्काल सरकारले अब अहिले आवश्यक देखिएको देशभर तपाईँको जुन जति पनि इक्विपमेन्टको अहिले तपाईँको चाहिँ अहिले माग भइरहेको छ नि, ती माग यसरी हामी पूर्ति गर्दैछौँ भन्ने प्रकारले चाहिँ सरकार अगाडि बढ्नुपर्छ। त्यसलाई परिपूर्ति गर्न, पूर्ति गर्न तपाईँको सरकार रातारात लागेर त्यो तपाईँको सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा त्यो पुगिहाल्नु पऱ्यो। तपाईँको अहिले पनि तपाईँको चाहिँ 7 प्रदेश भनिएको छ, प्रदेशमा तपाईँको ल्याबको व्यवस्था छैन। आजै तपाईँको चाहिँ एउटा प्लेन तपाईँको त्यो ल्याब तपाईँको चाहिँ त्यो स्याम्पल ल्याउन गएको प्लेन आज नै एक्सिडेन्ट भएको नेपालमा भन्ने आइरहेको छ, आयो भनौँ न। एक प्रकारले के देखिन्छ अब यो बिस्तारै तपाईँको चाहिँ प्रत्येक स्तरमा पनि यतातिर हामी जानु पऱ्यो कि। त्यसरी जाँदा के देखिन्छ भने जनता एउटा ढुक्क हुने स्थिति बन्छ कि। त्यस कारणले गर्दा मैले फेरि पनि सरकारलाई के आग्रह गर्दछु भने यो नोभेल कोरोना भाइरस नामको जुन युद्ध अहिले चाहिँ संसारभरि तपाईँको छ, यो युद्ध जित्नका लागि हामी चाहिँ तयार हुनुपर्दछ, हामी जित्नै पर्दछ होइन। र यो त हामीले इटाली लगायतका देशबाट हामीले पाठ सिकेर त्यही ढङ्गले सजगता अपनाउने र राज्य र स्वयं आम नेपाली नागरिकहरू
भनेको यहाँको भनाइ चाहिँ जस्तो स्वास्थ्य मन्त्रालयले जो नियमित पत्रकार सम्मेलन गरेर जे बताइरहेको छ त्यो पत्रकार सम्मेलन गरेर सामान्य सूचना दिने काम मात्रै होइन मन्त्रालयको, ताकि के के तयारी भए, के के गरिँदैछ भन्ने खालको त्यो ढङ्गले चाहिँ आउनु पर्यो, ताकि हामीले यति काम गऱ्यौँ, अब यसो गर्छौँ, हामीसँग यति स्रोत साधनहरू छन् भनेर यो ढङ्गले चाहिँ प्रस्तुत हुनु पर्यो भन्ने कुरा तपाईँको।
एकदम हो नि। त्यो त के हो भने सूचना त मिडियाले दिइरहेका छन् नि। एउटा तपाईँको चाहिँ एउटा खरदार मुखिया लेभलको चाहिँ त्यो तहको कर्मचारीले तपाईँको चाहिँ सूचना दिए जस्तो मन्त्री र सचिवले दिने कुरा त तपाईँको चाहिँ त्यो त कतिको सान्दर्भिक होला र कति बेला जनताले तपाईँको पचाउलान् भन्ने कुरा हो नि त। जनता अहिले छटपटाइरहेका छन् होइन। अनि सरकार तपाईँको के भने फलानु भयो, अलानो भयो, यो भयो, उसो भयो भनेर यो तपाईँको चाहिँ त्यो घन्टौँ अगाडि जनताले थाहा पाइसकेका कुराहरू सरकारले पछाडि तपाईँको पत्रकार सम्मेलन गरेर जानकारी गराउने कुरा होइन, त्यो एउटा आधिकारिकता त होला सरकारले समेत भन्यो भनेर होइन, तर त्यो कतिको तपाईँको जायज र सान्दर्भिक हुन्छ भन्ने कुरा सरकारले त बुझ्नु पऱ्यो नि त। सरकारका जनताका समस्या एकातिर छन्, पीडा एकातिर छन् होइन, तर सरकार तपाईँको चाहिँ कोही दिनभरि जनताले तपाईँको थाहा भइसकेको कुरा बेलुका भन्ने कुरा त त्यति सान्दर्भिक त हुँदैन। त्यस कारण जनताका पीडापट्टि जानु पऱ्यो कि अहिले जनताले के समस्या भएका छन् र जनतालाई आश्वस्त गर्ने सरकारसँग के छ त हतियार, के छ त तपाईँको स्रोत साधन, त्यो भन्नु पऱ्यो। तपाईँ ढुक्क हुनुहोस्, यो प्रकारले हामी तपाईँको जीवनको सुरक्षा गर्छौँ, यो प्रकारले तपाईँलाई हामीले तपाईँको चाहिँ खाना लाउन भोकबाट मर्न दिँदैनौँ, यो प्रकारले औषधि मूल हाम्रो तपाईँको जगेडामा छ, यसरी हामी फलाना ठाउँ गइसक्यो, यति चाटरहरू गइसक्यो, यो प्रकारले अगाडि बढिसक्यो भनेर चाहिँ सरकारले भन्नु पऱ्यो। त्यो केन्द्रदेखि तलसम्म त्यसरी जानु पऱ्यो कि। त्यसो गरिदियो भने कोही स्थिति हुँदैन।
हुन्छ, हजुर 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 हुन्छ।
हजुर।
प्रकाश सर, हामीसँग टेलिफोन सम्पर्कमा आइदिनु भयो, आफ्ना कुराहरू राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। जुन खालको पूर्व सावधानी अपनाइरहनु भएको छ कोरोना भाइरसको त्यो सम्भावित सङ्क्रमणबाट जोगिनका लागि यहाँले, र यसलाई निरन्तरता दिनका लागि पनि हाम्रो आग्रह छ। धेरै धन्यवाद यहाँलाई यो सम्पर्कमा आइदिनु भएकोमा।
हस्, यस्तो लकडाउनको बेलामा पनि जुन आम नेपाली जनता जो देश विदेशमा बस्नुभएको छ, जुन कोरोनाको त्रास र भयबाट तपाईँको चाहिँ अब के हुने भन्ने अवस्थामा रहनुभएको छ, उहाँहरूलाई जुन मेरो मैले जाने बुझेको कुराहरू जुन सल्लाह सुझाव राज्यदेखि लिएर सबैलाई जुन प्रकारले सन्देश दिने प्रकारले जुन प्रकारले मलाई आज चाहिँ यहाँहरूको टेलिभिजनमा बोलाएर चाहिँ मेरा कुराहरू चाहिँ राख्ने अवसर र मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश रोकाया, नेपाल कम्युनिस्ट पार्टीका युवा नेता। हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ कि सरकारले अब थप के गरोस् भन्ने चाहनुहुन्छ र सँगै हामी नागरिकहरूका तर्फबाट जुन खालका सावधानीहरू अपनाइरहेका छौँ यी पर्याप्त छन् या छैनन् भन्ने सन्दर्भमा उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। हामी सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्छौँ कि सरकारले जुन लकडाउन गरेको छ यसको पूर्णतः पालना गरौँ, ताकि सरकारले गरेको यो आग्रह तपाईँ हाम्रै लागि हो। सरकारले जुन लकडाउन गर्यो यसमा थुप्रै खालका असुविधाहरू छन्, तपाईँ हामीले थुप्रै खालका सकसहरू त भोग्नु परिरहेको छ, तैपनि तपाईँ हामीले भोग्नु परिरहेका यी सकसहरू केही समय हामीले भोग्यौँ ताकि हामी जुध्यौँ, हामी यो अवस्थालाई हामीले स्वीकारेरै अगाडि बढ्नुको त्यो विकल्प देखिँदैन। त्यसैले पनि सरकारले जुन लकडाउन जो आह्वान गरेको छ र आज केही दिन बितेको छ, यसलाई पूर्णतः पालना गरौँ, हामीले अपनाउनु पर्ने सावधानीहरू अपनाउँ। हाम्रो यो विशेष आग्रह पनि यहाँहरू सबैजनाले त्यो पालना पनि पक्कै गरिरहनु भएको छ। हामी फेरि पनि जोड दिएर भन्न चाहन्छौँ, तपाईँ हाम्रा थुप्रै समस्याहरू छन्, ती समस्याहरूसँग जुझ्दै हामीले सावधानी भने अपनाउँ र यति बेला सरकारले जे गरिरहेको छ यसलाई हामीले सम्मान पनि गरौँ र सरकारले अझै थप गरोस् भनेर हामीले सरकारलाई घचघच्याउँ पनि। यो तपाईँ हामी सबैको दायित्व हो र जिम्मेवार नागरिकको त्यो भूमिका पनि हामीले निर्वाह गरौँ ताकि यति बेला सरकारले जे गरिरहेको छ अझै गरोस्, सरकारलाई बल दिने, सरकारलाई आँट दिने काम पनि गरौँ र हामी सावधानीका साथ अगाडि बढौँ पनि। यति भन्दै हामी आजका लागि यो विशेष संवाद यति बेलाका लागि यहीँ सक्छौँ। हामीलाई हेर्दै गर्नुहोला र अन्य व्यक्तिहरूसँगको त्यो संवादको पनि प्रतीक्षा गर्नुहोला। नमस्कार।